दर्शकवृन्द नमस्कार। नेपाल सरकारले सामाजिक सुरक्षा भत्ताको नाममा निकै ठूलो रकम खर्च गर्दै आएको छ। यसका विकृतिहरू पनि बग्रेल्ती छन्, जस्तो कि जिउँदोलाई मरेको प्रमाणित गरेर भत्ता दिइदिने र मरेकालाई जिउँदो प्रमाणित गरेर भत्ता दिइदिने त स्थानीय तहहरूमा विकृति जस्तै बनेको छ। सामाजिक सुरक्षा भत्तामा वर्षेनी 1 अरब रुपियाँ भन्दा बढी खर्च भइरहेको छ। यसरी खर्च भएको पैसा सम्बन्धित लाभग्राहीकोमा पुग्ने क्रममा प्रशस्त घोटालाहरू हुने गरेको देखिन्छ। आज यहाँहरूलाई यस्ता घोटालाहरूको विषयमा हामी चर्चा गर्दैछौँ। रामेछापको एउटा प्रसङ्ग हेरौँ। मन्थली नगरपालिकाको मृत्यु दर्ता किताबमा वडा नम्बर 3 का रामबाबु खत्रीको मृत्यु 2078 साल जेठमै भएको उल्लेख छ। त्यसै अनुसार उनकी पत्नी निर्मला खत्रीले एकल महिला भत्ता बुझ्न थालिन्। तर रहस्य त्यतिखेर उजागर भयो जति बेला अख्तियार दुरुपयोग अनुसन्धान आयोगले खत्री जीवित रहेको भन्दै खत्री पत्नी विरुद्ध 2080 मङ्सिर 8 गते विशेष अदालतमा मुद्दा दायर गर्यो। विशेष अदालतले फागुन 1 गते फैसला गर्दै निर्मला खत्री र उनलाई भत्ता बुझ्न एकल महिलाको परिचय पत्र बनाइदिने तत्कालीन वडा सचिव शिवकुमार महतोलाई दोषी ठहर पनि गर्यो। यसरी मृत्यु नै नभएको व्यक्तिलाई मृत्यु भएको भनेर पत्नीले भत्ता लिइन् र अख्तियार दुरुपयोग अनुसन्धानले पत्ता लगाएर भत्ता लिने कार्यमा संलग्न मृतक भनिएकी पत्नी र त्यहाँका एकजना सरकारी कर्मचारी अन्तत कारबाहीमा परे। यो थियो एउटा घटना। महोत्तरी जिल्लामा यस्तै अर्को उद्वेग लाग्दो घटना छ। महोत्तरी जिल्लाको तत्कालीन नमुना गाविसका सयौं मानिसहरूले आर्थिक वर्ष 2067-68मा सामाजिक सुरक्षा भत्ता पाएनौँ भन्दै जिल्ला प्रशासन कार्यालय र स्थानीय विकास अधिकारी समक्ष लिखित उजुरी गरे। तर अभिलेखमा भने जसले उजुरी गरे उनीहरू सबैले भत्ता बुझेको भनेर भेटियो। उनीहरूका औँठा छाप भेटिए, भत्ता बुझेको रकममा उनीहरूका हस्ताक्षर र औँठा छाप भेटिए। 2070 सालमा दुई दुई पटकसम्म अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यसरी हस्ताक्षर भएका कागजात मगाएर लामो अनुसन्धान गर्यो र अनुसन्धानपछि खुलेको रहस्य भने निकै डरलाग्दो देखियो। केन्द्रीय प्रहरी विधि विज्ञान प्रयोगशालाले सामाजिक सुरक्षा भत्ता बुझेको भनेर 25 जनाको भरपाईमा रहेको औँठा छाप तत्कालीन सचिव नागेश्वर राय यादवको भएको पत्ता लगाइदियो। एकजना कर्मचारीले 25 जना सेवाग्राहीको आफैले औँठा छाप लगाएर त्यहाँबाट आउने भत्ता आफ्नै गोजीमा हाले। अन्तत उनी पनि अख्तियार दुरुपयोग अनुसन्धान हुँदै नेपालको न्यायिक कठघरामा उभिनु पर्यो। उनको जागिर त गयो नै। अख्तियार दुरुपयोग अनुसन्धानको पहलमा मुद्दा दायर भएका यादवलाई अदालतले जरिवाना तोक्यो। उनले 25 जनाको खाएको भत्ता फिर्ता गर्न आदेश दियो र सम्बन्धित पीडितहरूलाई यो भत्ता भराइयो। यो थियो सामाजिक सुरक्षा भत्तामा भएको दोस्रो बदमासी। जाजरकोटमा एकजनाले मृतकको नाममा कसरी भत्ता खाए भन्ने अर्को एउटा रोचक कथा पनि छ। यो सुन्दा कथा जस्तै लाग्छ, त्यसकारण यसलाई कथा भनियो। जाजरकोटको तत्कालीन लह गाविस वडा नम्बर 6 का कमारो खत्रीको 2067 पुस 15 गते मृत्यु भयो। तर उनले त्यसपछि पनि वृद्ध भत्ता बुझेको विवरण सरकारी कागजमा देखिरह्यो। उनका छोरा रत्नबहादुर खत्रीले बाबुको पैसा खाइरहेको निकै लामो समय पछाडि थाहा पाए। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको 6 वर्ष लामो अनुसन्धानले के पत्ता लाग्यो भने तत्कालीन लह गाविसका दुईजना सचिव द्रोणप्रसाद पौडेल र दीपक सुनारले यो भत्ता आफैले लिइरहेका रहेछन्। रमाइलो के छ भने मृतकका छोरा समेत आफ्नै बाउको भत्ता सरकारी कर्मचारीले कुपु कुपु खाइरहेका छन् भन्ने विषयमा अनभिज्ञ थिए। अख्तियारले 2078 साल असार 27 गते सचिवद्वय विरुद्ध मुद्दा दर्ता गर्छ। उनीहरूलाई अदालतले दोषी ठहर पनि गर्यो, तर अख्तियारले दाबी गरेको भन्दा कम सजाय भएपछि यति बेला अख्तियार दुरुपयोग अनुसन्धान मरेका मान्छेको नाममा भत्ता खाने यी दुई सरकारी कर्मचारी विरुद्ध सर्वोच्च अदालतमा मुद्दा लिएर पुगेको छ।
बीबीसीको सहयोगमा तयार पारिएको यो रिपोर्टका साथमा आजका लागि यति नै। नमस्कार।